नमस्कार, हार्दिक स्वागत अनि सम्मान छ जनता द खबर बबाल कार्यक्रमको आवाजसँगै प्रसारण भएको यो भिडियो अन्तिमसम्म सुनेर तपाईले जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। विशेष खबर के रहेको छ भने सुदूरपश्चिम देउडा सांस्कृतिक अभियान भारतमा चलाइरहेका छन्। भारतमा अभियान मात्रै नभएर भारतमा बसेका सुदूरपश्चिमका कला र कल्चरलाई जगेर्ना गर्नको लागि आफ्नो अमूल्य जीवन दिइरहेका व्यक्तित्वको बारेमा र उहाँले गरेको कामप्रति मैले छोटो प्रशंसा गर्दै आजको विशेष खबर भोलि सन्डेमा हुने उद्घाटनबारे तपाईँलाई जानकारी दिन चाहन्छु। सुदूरपश्चिम देउडा सांस्कृतिक समाजले भने भारतको मुम्बईमा दोस्रो मिटिङ राखेको छ भने यो मिटिङ भने उद्घाटक मिटिङ रहेको छ। उद्घाटनमा भने विशेष गरेर जनता द खबरबाट हामीलाई पनि निमन्त्रणा आएको छ। निमन्त्रणा स्वीकार गरेर हामी भने भोलि करिबन 2 बजे भने त्यस कार्यक्रममा उपस्थित हुनेछौँ। भोलि भने सुदूरपश्चिम देउडा सांस्कृतिक समाजले भने निकै नै राम्रो नेतृत्व गरेर भारतमा बसेका कला कल्चरका विभिन्न बारेमा नेपालीले जतिसम्म जगेर्ना गर्ने आउनुभएको छ र अब आफू पनि जगेर्ना गर्न लाग्ने र सुदूरपश्चिमका अन्य व्यक्तित्वहरूसँग जोडिने र सुदूरपश्चिमका देउडा संस्कृतिलाई जगेर्ना गर्ने, भारतमै बसेर पनि कला कल्चरलाई अगाडि बढाउनेको साथमा हामी जुटेर काम गर्ने जानकारी दिनुभएको छ भने अध्यक्ष विशेष हुनुहुन्छ यस समाजका कलक सुनार हुनुहुन्छ भने यस्तै गरेर सचिव गोपाल विष्ट हुनुहुन्छ भने संयोजक हेमन्त कुण्डली हुनुहुन्छ भने यस्तै गरेर अन्य सर सदस्य करिबन 45 देखि 50 जनाको विशेष नेतृत्व रहेको र यसमा थुप्रै कलाकार, स्थानीय कलाकार पनि जोडिएका जानकारी दिनुभएको छ। यस समाजले भोलि उद्घाटन समारोह राखेको छ भने यसमा हामी पनि जाँदैछौँ र अन्य विशेष व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यसमा कसैले पनि आफ्नो नाम भनिदिनु भएन भनेर अन्यथा नसोचिनु र तर मैले मुख्य व्यक्तित्वहरूको नाम उहाँले जुन लिडरसिप गरिराख्नु भएको छ, लिडरसिपको साथमा हातेमालो गर्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीले यस संस्थालाई पुनः भूमिका निर्वाह अगाडि बढाउनेको साथमा बाचा राखेको जानकारी दिनुभएको छ। जानकारी विशेष दिनको लागि गोपाल विष्ट सचिव हुनुहुन्थ्यो, उहाँले विशेष जानकारी दिनुभएकोमा स्वीकार्नुहोस्। धन्यवाद।